हेलो एन्ड सो नमस्ते सबैजना, सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। नयाँ डे नयाँ भ्लग लिएर आएको छु। बल्ल 4 हो कि 5 बजिसक्यो। मैले चाहिँ आज यत्रै स्टार्ट गरेको। अब आज यति बेला आज भयो स्टार्ट गरेको। अनि तलतिर त्यहाँ के सामान लिन जान उठ्न भन्नुभएको थियो। अनि भर्खरै पानी परेर बिदा भएको थियो। अनि निस्किनलाई सोध्न आउँदै हुनुहुन्छ, त्यहाँ सोध्न गएर आउनुहुन्छ। त्यहाँ कता हो, त्यतापट्टि कता हो जाने भन्नुभएको थियो। अनि आज फेरि पानी परेको छुट्टै मौसममा क्या जस्तो मौसममा नि यहाँ फेरि राम्रो देखिन्छ, त्यही पनि यस्तो देखाइदिएको, यस्तो यस्तो भएर हिँडिदिएको। त्यहाँ सोध्दै हुनुहुन्छ। अनि जाने भए जाने हो के अरे, जाने भनेर लुगा लाग्यो, फेरि सोध्न जानु। पानी परिरहेको थियो। अनि भित्र बसेर मोबाइल चलाएको चलाइ गर्दा त टाइम गएको थाहा नै नै। एक्कासी 1 बजेदेखि मोबाइल चलाउनु लाग्यो, 4 बजिसकेको, ख्यालै नगरिरहेको। अनि त्यहाँ भर्खर भन्नुभएको थियो बाहिर जानु भनेर, अनि जाने भनेर हो के कसो हुन्छ हेरिदिएर आउनु होला। छ्याक्क भइसक्यो, उति चाँडै पानी आउँछ उति चाँडै छ्याक्क हुन्छ। यहाँ फेरि घाम पनि लाग्न लागिसक्यो। त्यही हो गाइस, यहाँ छु, पानी जमेछ, माथि फेरि घाम लागिसक्यो। त्यही हो गाइस, हेर्दै रहनु होला। गयो भने सन्देश सन्देश त्यही हो, खै बोल्नु भएको छैन, कता जानुभएको पुरै। आज चाहिँ 1-2 घन्टा चाहिँ पानी आयो, पुरै पानी आएर झन् छेउ गरिरहेको। 1-2 घन्टा पानी आउने बित्तिकै कुहिरो लाग्यो, पुल कुहिरो लाग्यो। साँझसम्म यस्तै हुने होला। कहाँ जानुभयो थाहा पनि छैन। रुमको हालत यस्तो बनाएर गयो मान्छे, फोटोहरू खिच्ने नि भनेर यत्तिकै डुल्दै जाऊँ भनेर हो। साँझखेरि सधैँ डुल्ने भनेको यो मान्छेले गर्दाखेरि डुल्न बाँकी राखेको होइन। फेरि अलिअलि फेरि फेरि पानी परिरह यहाँ त। अनि ऊ त्यहाँ चाहिँ के काम भइरहेको थियो, म बोलिनँ, यता हेर्नु ट्याक्कै हेर्न। अनि म बोलिनँ, भ्लग गरेको थिएँ, त्यहाँ कसैलाई पनि थाहा छैन। यहाँ सन्देश भन्ने र उसलाई यहाँ त यो उसलाई र दिदीको छोरा र मलाई बाहेक कसैलाई थाहा छैन। यो घाम लागिसक्यो कि यस्तो छ, पानी पनि परिरह, घाम पनि लाग्छ। त्यही हो गाइस, त्यहाँ के भनिरहनु भएको छ। स्कुलको बस आइसकेछ, केटाकेटीको छुट्टी भएछ। त्यही हो गाइस, हेर्दै रहनु होला। गयो भने अहिले भेट्छु है त, बाई बाई भन्दै अहिले रुममा आएँ। यस्तो छ हालत, कुर्सी सुर्सी सबै राखेँ, यता राखेको छु। उज्यालो भइसक्यो सब। यहाँ चाहिँ घाम लागिरह। अब एकछिनमा फुल घाम लाएर फेरि झर्केर झन् गर्मी हुने होला। 5 सेकेन्डमा पानी पर्छ, 5 मिनटमै घाम लाग्छ। एकैछिन पानी पर्न पाएन, घाम लागिसकेछ। त्यो भेजा गरिरहेछ। त्यही हो गाइस, अहिले गइयो भने हेर्नु होला, कता गइन्छ के गरिन्छ हेर्दै रहनु होला। भ्लग गर्नलाई पनि 2-4 दिन भयो, हिजो एक दिन अपलोड हानिनँ मैले, हिजो अस्ति हानिनँ, अस्ति अपलोड हानिनँ। यो चाहिँ अब यो भोलि आउँछ यो भ्लग चाहिँ, हेर्दै रहनु होला। सो त्यही हो, यता यो आज फेरि दिउँसै भ्लग स्टार्ट हानिदिएको। कतादेखि यतैदेखि आउँछन् तिनीहरू?
यतै हो।
कहाँ त्यही चोकमा होइन र अस्ति गएको ठाउँमा जाने अहिले? तिनजना पनि पानी आउँछ भन्नुहुन्छ यार, घाम लागिरहेको।
पानी परिरहेको नि।
कहाँ परेछ?
फेरि पानी।
देखाउनुहोस् त, पानी परेको देखाउनु ल।
अहिले खनाइदिन्छ अनि देखिन्छ। त्यहाँ छ क्या त?
यो मान्छे त कुन राम्रै झगडा पर्छ कि मेरो। पारिदेखि हेर्न त होइन अन्नपर्ने।
आज भ्लगमा आउनु भन्दा भन्दा आइयो त के हो?
के अरे
ल्याउनु भनेको होइन भ्लगमा भोलि।
बाध्यता ल्याउनु पर्यो यहाँ। यो भनेको बाध्यता हो, थाहा नि।
ल्याउँदै ल्याउनु।
त्यहीँ गएर बस्नुहोस् कि तपाईँ त, त्यहीँ बस्ने जस्तो हुनुहुन्छ।
म बस्छु अनि गएर अब।
के अरे
यहीँ बस्छु गएर अब है त।
होइन, रातभरि पनि बस्नु भयो, गएर आउँछु फेरि म ढुक्क।
के ल्याउँछ त?
अनि के के भन्नको त्यही।
मैले भन्दिनँ, तिमीले गरिदियो, म यहीँ बस्छु।
तपाईँ त्यहाँ रातभरि बस्नुहुन्छ नि, ल म रेडी हुन्छ।
ल।
यहाँ चाहिँ यस्तो छ, बाटो बनाउनुहोस् यार यहाँको।
कहाँको नेता के
नेता बन्नु नि तपाईँ,
बनाऊ त।
उठे पो बन्ने र,
मैले
उठी त आयो नि हो क्या।
त ब्ल्याकमा खाइदिन्छु म।
अहिले के गर्ने र हो क्या।
अब अर्को चुनावमा म उठ्छु अनि त्यसपछि
नागरिकता बन्नु नि के अरे,
बन्नु त नि, बन्नु
बेइज्जत नहान्ने भयो। धेरै पनि नबनाएरै हो, बन्छ अब त असारमा त बन्छ होला होइन, अबको असारमा।
नबनाएर पो होला।
त्यही हो, यहीँ आइसक्यो, अहिले जाने बेलामा भेट्छु। अगाडि त बनाउने हिम्मत हुनु पनि पर्दैन, त्यही हो नि काम होइन र।
हो,
के कसो ल। सो त्यही हो गाइस, आइयो फेरि होइन काम नबनाएर फेरि अहिले आएको।
ब्याडमिन्टन खेल्ने यस्तो भन न,
ब्याडमिन्टन त खेलिन्छ त नि,
खेलिन्छ भने हाम्रो भ्युवरलाई थाहा छैन नि त।
देखाइदिएको थिएँ मैले अस्तिको ब्लग हेर्न होइन,
ए नै अलिकति हेरेको थिएँ, आधा आधा हेरेँ।
अस्ति तपाईँ उसमा आएको थियो, म बाइक सिकेर आउँदाखेरि अनि बाइक सिकेर आउँदाखेरि अनि तपाईँ खेलेर ट्याक्क टुक्रो बस्न ट्याक्क मैले खिचेको थिएँ, तपाईँले ख्याल गर्नु होइन।
ए माथि
म बाइक सिकेर आएर सिधै रुममा गएँ के अरे, अनि त्यसपछि तपाईँ ठिक्क आउट भएर बस्न थियो, अनि मैले उसो गरेको खिचेको थिएँ त्यतिर। कुकुर ऊ त्यहाँ कुकुर फेरि यता देखाउँदाखेरि यता कुकुर
यस्तो बाटो देखाउँदैन कि उता
को आयो।
गयो आएको
बाटो त यहीँ छ नि,
बाटो त हो नि देखाउने
बाटो त देखिहाल्छ नि, भुइँतिर हेरेर देखिहालिन्छ नि। कोही
भ्युवरलाई देखाउँछ
अगाडि आउने हो कि भन्ने टेन्सन
पुरै हातले छेक्यो
छ कि छैन हातले। हेर्नुहोस् त यहाँदेखि अहिले क्यामेराले उसो गर्ने हो भने हरिप आउँथ्यो,
के हुन्थ्यो के होला
राम्रो आउँथ्यो। त्यो मुन होइन र, मुन हो कि जुन हो?
क्यामेरामा हेर न के रहेछ।
मुनै हो,
घरको लाइट बलेर देखियो।
घरकै लाइट बल्यो होला। सो त्यही हो गाइस, अर्को दिन नेक्स्ट डे नेक्स्ट भ्लग। हिजो चाहिँ भ्लग पनि त्यस्तै भयो, अनि कतै गइएन। त्यही साँझ यस्तो हो, साँझतिर सुरुवात गरेको नि। आज अर्को डे आजको ह्याप्पी बुद्ध जयन्ती सबैलाई। त्यहाँ चाहिँ काम भइरहेछ, के को काम हो। बिहानैदेखि 8:30 भयो बल्ल उठेको म चाहिँ। अनि बोलाइरहन तल पनि। अनि यसो फ्रेस हुन्छु अनि तल जान्छु भनेको फेरि आउन बोलाउन। अब त जानै पर्छ, उति जाने तल पहिला तल गएर बल्ल फ्रेस हुने। मोबाइल पनि उठ्दैन। त्यही हो गाइस। त्यहाँ फेरि के को काम भइरहेछ कि हिजोदेखि यो भएको माटो परीक्षण के के भनेको भइरहेछ। अनि 5:30 बजे उठेको थिएँ, अनि 6 बजीसम्म मोबाइल चलाएर निदै फेरि आयो। अहिले त 8:30 भयो। सधैँ डेली त्यही यो गर्ने फेरि। त्यही हो गाइस, अहिले तलतिर गएर बनायो भने भेट्छु है त भ्लग। अहिले दिउँसो के कसो हुन्छ हेरिरहनु होला। सपोर्ट चाहिएको छ, सपोर्ट गरिदिनु भनिरहेको छु, सपोर्ट पनि गरिदिनु होला। यस्तो छ आजको मौसम चाहिँ, सपोर्ट पनि गरिदिनु। आयो। त्यही हो गाइस, अहिले के कसो हुन्छ हेर्दै गर्नु होला। सो गाइस, डुल्न आएको, के को डुल्न आउने यस्तो जङ्गलै जङ्गल यार। उयो यही मान्छेले गर्दाखेरि हो। यसलाई देखाउनु
जङ्गलकै रहेछ।
ल्याएको तपाईँले त अनि बाटा त यो कता हो त जाने, कति गाडी हिँड्छ नि?
एक एक सेकेन्डमा आइरहन्छ।
एक आएन त।
नदेखिने मात्रै हो।
पारीको भ्यू त खतरा आउने है। यहाँ तान्ने देखिन्छ नि उतादेखि, त्यस्तै देखिने है चाहिँ यतादेखि। कहाँ उहाँ हो टङ्की भनेको? उहाँ
कहाँ
टङ्की भनेको उहाँ जङ्गलमा हो,
देखेँ क्या?
जङ्गलको उसमा है माथि। यतादेखि त कहाँदेखि देखिन्छ र?
बुढा घाटै देखिन्छ।
यो बाटो बाटो कहाँ गइन्छ र? अस्ति नै त हामी यतादेखि आएको होइन र, उतादेखि कता ठाडै झरेको थियौँ होइन र? यहाँ माथितिरदेखि कतादेखि झरेको थियौँ होइन र? यहाँ माथितिर पौवा थियो, त्यहाँदेखि झरेको थियौँ होइन र? हो क्या अरे। बाटो चाहिँ त्यस्तै छ।
को दादा
तपाईँ र म जो आएको थियौँ कि, तपाईँ म होइन, अनि को आएको थियो कि सन्दीप दाइ के को हो खै? कुकुर होइन र? कुकुरले नि यहाँ हिजो पछि लाग्दाखेरि मलाई डर लागेको थियो।
कौन?
त्यहाँ कि त्यो उसहरू केटाकेटी डराएर बसेको थियो त, मैले त पहिला टोकेको कुकुरको खुट्टामा।
ए
अनि के हो यार, खेस्री खेस्री गर्छ,
ठाउँ यस्तै गरी
तर्साउन दिन्छ है कहिलेदेखि।
के भन्नु
सर्पाले त केही हुन्थेन, कमसेकम भगाउन त पाइन्छ। अरू भगाउने भाग्न त कहाँ, बुढा चढ्यो भने सर्प उठा त चढ्दैन क्या त्यस्तै।
भगाउने कि भाग्ने? पाइथन आयो भने के हाल्ने?
के अरे
पाइथन
बुझिनँ।
पाइथन क्या?
पाइथन?
अँ सर्प
के पाइथन? अब यहाँ त अटो रिक्सा है,
अटो ट्याक्स
अटो रिक्सा होइन
खोइ ए आयो होला नि जङ्गलमा।
हो। यता गएको थियौँ कि हामी पछि पछि आहा कुत्ते
घाँस त काटेको छैन,
यहाँ सर यहीँ आउनु पर्ने रहेछ नि, खतरा रहेछ। त्यो त यो गाइस, यो जङ्गलमा नि अटो रिक्सा आहा, किन थाहा छैन,
त्यही कारणले होला जङ्गललाई
थाहा भएन के कारणले आएको यहीँ छ, केही गर्न आयो होला नि, बस्ने ठाउँ नि रहेछ होला।
भिड होला।
त्यही यो भ्यू हेर्नै आउँछन्।
कता जङ्गलको भ्यू हेर्न आयो कि यहाँ? यहीँ झर्ने हो। उता जाऊँ भने अहिले आउँदाखेरि जाउँला। भिडियोहरू गर्ने भनेको कहाँ भिडियो गर्ने त, फोटो खिच्ने भने यो जङ्गलै जङ्गल ल्याउने हो कि सधैँ।
यही त नि बाटो, रोडको बाटो बनाउनु भर्खर।
रोडको बाटो पनि बनाउँछु हेर्न नगर्नु त्यहाँ तल गएर। ए मान्छे आइछ नि यार। भिडियो मेरो त्यहाँ जाँदाखेरि अफ हुन्छ हेर्न होला, आफै आफै अफ हुन्छ।
आफै औँलाले दबाइदिन्छ न।
ट्याक्क औँलाले होइन कि यताको हातको उसले हो क्या, आफै दाबिन्छ क्या।
त्यही त, हातको औँलाले होइन, औँलाले नि होइन, हातको औँलाले।
मान्छे आउने साँझमा मान्छे आउने रहेछ नि त, आउने रहेछ नि त। त्यही हो गाइस, त्यहाँ आएको ऊ त्यहाँ पानी बसेँ तर चाहिँ मान्छे रहेछ नि त्यहाँ चाहिँ भ्लग गरिनँ होला त्यहाँसम्म।
हिँड्ने बाटै गर्दा आइहाल्छ नि।
ऐ पनि आइयो आउन चाहिँ मान्छे उठ्नु नलिएर जाम भनेको। मान्छेले सधैँ जङ्गल जङ्गल ल्याउँछ। अटो रिक्सा रोकेर उता गर्छन् क्या, अटो रिक्सा रोकेर उता गर्छन् क्या।
कहाँ जाने हो?
जाऊँ न जता नि, त्यहीँ आएको त्यहीँ त जाने होला नि होइन?
यतै
त्यही हो गाइस, अहिले त्यहाँ गएपछि भेट्छु। सो त्यही हो गाइस, यही मान्छेले गर्दाखेरि एक राउन्ड हिँड्नु पनि पाइएन।
म मान्छेले गर्दा
तपाईँकै के दोष छ यहाँ चाहिँ?
हो, यही मेरो गल्ती हो।
त्यो स्याबे चाहिँ हुनुपर्ने हो कि यार मेरो भ्लगमा।
त्यो स्याभेज हुँदैन अब भ्याइयो।
के अरे
युट्युबले ब्लग हानिदिन्छ त्यस्तो स्याभेज हानिदिन्छ मजा गरेको।
हान्दिनँ होला, चस्मा राखिदिउँ न टाउका। बाटामा कोही भेटे पनि मैले भ्लग यतैतिर समाप्त गर्छु, त्यही पनि हेर्दै रहनु होला।
समाप्त होइन क्या, आफै बन्द हुन्छ भन्नु न।
मेरो मान्छे भेटेपछि बन्द हुन्छ कि किन होला?
त्यही त, मलाई डराए जस्तो आयो।
यहाँ चाहिँ बाटो चाहिँ खत्रै हो कि, तर बुटा किन हो नि यस्तो पेन्ट लगाएको? राम्रो
एक्सिडेन्ट नहोस् भनेर, बाटो देखियोस् भनेर।
ए केसी केसी लोग रे देखेँ
नभए आफ्नो भ्युवरलाई सोध न, यो यसको साइन त्यही त नि, बाटो देखियोस् हामीसित भनेर। सेतो बाटो
अहिले देखेँ होइन र
राति पो भनेको त, राति पनि त हिँड्छ नि बाइकहरू एक्सिडेन्टबाट बचोस्।
रातिमा यो त्यही गाइज के हो भनिदिनुहोस् है कमेन्टमा।
पेन्ट लाग्यो भनिदिनु होला, पेन्ट लाग्यो भन्दै लाग्यो भ्युवरहरूले भनेको।
के अरे खै थाहा भएन, जे भन्ने हो भन,
यस्तो
म यत्तिकै हिँड्छु कि अब।
यति धेरै भएछ,
बुझिनँ
महिनै भएछ क्या भनेको।
किन
यस्तो लागेको थियो नि पहिला, मैले पनि बल्ल देख्दैछ।
यहीँ बसेकाले त देखेँ यस्तो।
यता आएपछि त
बुझिनँ,
भुइँमा जस्तै
ठिकै हो।
बुट्टा, यो बुट्टा मिलाएन बिचरा,
के भन्नु,
यो बुट्टा मिलाएन कि पेन्ट।
किन लाएन त्यति ठुला बुढामा? त्यहाँ पनि त रहेछ नि, त्यहाँ पनि त रहेछ नि उस फुलहरू।
फुल छैन क्या, उता जानुपर्छ फुललाई,
कहाँ अरे
उता जानुपर्छ, हल्का मिल्छ, ढिलै हुन्छ नि। ढुक्कै
फुलहरू भेट्दै पारेर तिमीहरू लैजान हुन्छ नि एउटा।
लड्की हानी खाने
कमल पोखरीमा आएर फुलै नलगिनु गयो। कमल फुल हो कि के अरे त्यसको नाम?
यही मान्छेले गर्दा है।
त्यो लाग्यो। सो त्यही हो गाइस, उता चाहिँ मामा मामा मामा
कस्तो फर्केर ल नआउनुलाई
भान्जालाई केही गर्नुहुन्न,
भान्सालाई अहिले
भान्जाले गल्ती गरे पो र। फुटबल म्याच रहेछ, विशाल भण्डारी यहाँ आला नि,
आउन सक्छ।
खेल्छ त नि। कहाँ अरे फुटबल?
ल्याएको भनेको होइन,
ऊ त्यहाँ चाहिँ म्याच हुन्छ। यहाँ फुलहरू नि हुन्छन् क्या यार, के हो यार यो त गाभाको पात जस्तो है यहाँ त।
गाभाको गाभा त्यही कमल पोखरी त्यही फुलको यस्तो भएको
त्यो ठुलो भएको फुल
सायद त्यस्तो लाग्छ।
फुलेर नि त्यो उस भयो क्या, बुढेसकाल लागेको थियो कि त्यसलाई। त्यही हो।
ओ त्यहाँ फुल
कहाँ टिप्न आउनु मिल्छ र?
उताबाट टिप्न मिल्छ त्यहाँ।
मिले भएर गएर टिपेर आऊँ न त।
यहाँबाट जानु हो त यस्तो उता हिलाको बाटो चर्लाम चुर्लुम अनि यस्तो घुमेर उ त्यहाँबाट झऱ्यो अनि यता आउनु पऱ्यो पौडी खेल्दै।
म केही बोल्दिनँ है। पौडी खेलेर आउनु मिल्ने भए उहीँ मैले टिपेर आउँथेँ नि, तपाईँलाई भन्दै भन्दिनँ मैले। सो त्यही हो गाइस, म चाहिँ बाइक आइसक्यो।
सोध्न पर्ने हो नि त।
मैले भ्लग गर्न लागेपछि बाइक आउँछ क्या, जो आउने आओस् मलाई मतलब। तपाईँले पढेको स्कुल होइन र?
हो
कतिसम्म पढ्नु?
2 वर्ष 9 10।
ठिकै छ। सो त्यही हो गाइस, मलाई त अन्किटै अन्किटो निकाल्छ यार मैले बनाउँदाखेरि। अब खुवाउनु भनेदेखि निम्तिने।
आज मासु फेला पर्छ क्या, आज मासु फेला पर्छ।
बुझिनँ। पऱ्यो जो धन्नले परेको थिएँ मैले उजार्दाखेरि यति त पऱ्यो।
हाल्छौ क्या?
के गर्नु त, अरू नि त
ए हाल्ने होइन, हाँस्छ भन्ने सुन क्या,
हाँस्यौ क्या भनेर चाहिँ कहाँ हाल्ने,
हाल्छौ क्या भने
त्यो चाहिँ हाल्दैन क्लिप, अरूको उस त गर्न भएन नि, पब्लिक नगर त।
भलाको मलाई ल्या भने।
म आएँ भने कस्तो कस्तो बाटो आइदिएछ यार। आउन भीम किराना पसल अरे।
जसो तसो यहाँ कहिले घाँस पलाउनु पर्ने
यो घाँस नपलाएर के हो?
अलि ठुलो के लामो यसलाई भन्दा फेरि नबुझेको राम्रो।
बुझिनँ। बुझे भएर त बोल। त्यही हो गाइस, मान्छे आइरहेछन्, म चाहिँ अलि भ्लग गर्ने मुडमा नि छैन।
यहाँ अफ भएको भइ छ होइन।
मेरो मोबाइल अफ भएका भइ गर्छ यार, मान्छे आएपछि किन खै
तिम्रो दुईवटा सब्सक्राइबर अहिले कराउँछन्।
कराकरण मलाई भए किन भयो, केही बोल्दिनँ। हजुरहरूले राम्रो गर्नुभयो, मेरा विरोधी पक्ष नि हुने है, विरोधी चाहिँ हुने यार तिनीहरू। त्यो भ्लग हेरेर होइन न अनसब्सक्राइब हानेका हुन् कि तिनीहरूले, ढुक्क हो। विरोधी पक्ष नि हैछन्।
यतै यतै छन् तिनीहरू पनि।
10-12वटा गर्लफ्रेन्ड भएको भए त 10-12 सब्सक्राइबर बढ्थ्यो यार मेरो। अब बनाउनु पर्छ क्या, मान्छे त हेर्ने चिज हो कि।
तिनीहरूको पनि दुई दुईवटा जिमेल बनाइदिन्छ।
बुझिनँ।
जिमेल के सब्सक्राइब हान्नलाई
ए दुई दुईवटा बनाउने 15-30 हुन्छ के अरे,
24 12वटा हान्ने होइन
15वटा। ओ उहाँ पनि
त्यस भला भेट भयो गाइस।
को म त अचम्म परेको यार, एक्कासी देख्दाखेरि मान्छेलाई यहाँ हात राखेर मोबाइल राखेर हिँडिरहेको छ, अचम्म लाग्यो होइन। यहीँदेखि जाने हेर्ने, यहाँ त खाली छैन
त्यहाँ गएर गडियो भने म गर्दिनँ अनि
भयो, नजाऊँ।
दुईवटा सब्सक्राइबर माथि अनि
कहाँ
आज भोगेन।
उहाँ हो नि, उहाँ हो हाम्रा दुइटा सब्सक्राइबर, उहाँ के पारी घरमा देख्न न
के खोइ ए यता नि छन्
होला नि,
दुइटै छन् यता नि।
जतिवटा हुने अब
गोप्रो गर्न आएछ, क्यामेरा स्ट्यान्ड लिएर पुरा खिच्दै गइरहेको त्यो आफै घुम्ने खाले कि राम्रो खाले।
किन्नु पर्छ क्या क्यामेरा स्ट्यान्ड, आफै घुम्छ त, कति पर्दो 1000-1200
1000 भएछ, 5000 भएछ यहाँ त, त्योभन्दा धेरै भएछ।
पर्छ त्यति त। सोध्ने हो गर ल, त्योभन्दा थोरै धेरै धेरै पऱ्यो भने ल मैले चाहिँ किन्छु, त्योभन्दा थोरै पऱ्यो भने तपाईँले किनिदिनुहुन्छ, ढुक्क हो नि।
सोध नि त भएन किन खुल्यो गरे। ल फिक्स फिक्स हजार हजार या 1200 भन्दा कम पऱ्यो ल।
ल मैले उसलाई चाहिँ ल
खेल्दै
फेरि किनिदिन्न भन्न पनि सक्नुहुन्छ कि तपाईँले त।
पछि पछि हेरौँ।
फुल हर्न तानिदिउँ, फुल हर्न तानिदिउँ कि।
यस्तो छ
तपाईँ कहाँ त्यही पनि फुल छैन?
काट्दैन छ थियो।
के भयो त?
यसको त 5 गुणा 10 गुणा थियो।
के भयो त?
काट्दैन, 5-6 वर्षको फुल थियो यस्तै।
तपाईँले आज मेरो मोबाइल फुटाल्दैन यस्तो झोला।
रिस उठाउँछ नि, फुटालिदियो मैले।
रिस उठाउने त नि अरे, मान्छेले त उसमा राखेको मोबाइल फुटालिदिने, कुर्सीमा राखेको मोबाइल त छोड्ने होइन। अरू त बुझिनँ,
समात्न सकिन्न, समात्न सकिन्न मोबाइल।
सकिन्थ्यो त्यो कुरा के हराम।
नबुझेकै राम्रो। अब
त्यही हो, यो बाटो त के देखाइरहने र अहिले ब्लगको एन्डतिर भेटौँला। नबढे नबढोस्, आफ्नै सँगै बसेका विरोधी छन्, अरू त को हो भनेर।
मेरो अन्त भाइरल नभए त्यही आशा छ मेरो।
म भोलितिर घर जान्छु
ए
भन्न।
हस्,
यहाँ आइछ नि फुलहरू। सो त्यही हो गाइस, कमल पोखरी लगेर नि कमलको फुलै नटिपिकन ल्याउनु पारेँ। यस्ता मान्छे छन्, अत्ताएर ल्याएका हुन्, ब्याडमिन्टन खेल्ने भनेर अत्ताएर ल्याएको यो मान्छे।
अन्त त्यो अरे आफूले टिप्छु भन्दा उता पुग्नु खेल्नु त नि फिट भन्ने एउटा चिज हुन्छ नि, फिटनेस
त्यही हो गाइस। त्यो खेल्नलाई त दिउँसो नि, दिउँसो घाममा नि खेलेको हामी, थाहा नि।
होइन त्यस्तो अलि उस भयो भने त अब बल्ल मजा आउँछ नि खेल्नु शीतला।
मान्छेलाई कुन हैरान राख्यो उहाँ उयो राख्यो, अब खेल्न
तिमीसित म खेल्छु,
खेलाउनु यो छोप्नु। सो त्यही हो गाइस, भिडियो कस्तो लाग्यो भनिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला।
म